Hi everyone, good morning, नमस्ते, स्वागत छ तपाईँलाई मेरो भिडियोमा। म हुँ उर्मिला गुरुङ, तपाईँहरूसँग म आइसकेको छु नयाँ भिडियो लिएर। अनि म चाहिँ आरामै छुइनँ त्यति मजाले, रुगा मार्गीले सताइरहेछ। तपाईँहरू चाहिँ आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि आज चाहिँ मौसम देख्न सक्नुहुन्छ हाम्रोतिरको यस्तो खराब छ, कति दिन भइसक्यो मौसम बिग्रेको। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ मौसम, रातभरि पनि यस्तै, दिनभरि पनि यस्तै, यहीँको त्यहीँ देख्दैन। यो चैत वैशाख हो कि यो साउने झरी हो, यो थाहा नै छैन, यस्तो छ। अनि यहाँ फुलहरू नि मजाले फुलेको छ, तर के गर्नु घाम लागेको छैन। घाम भए पो उनीहरूलाई पनि मजा आउँथ्यो होला। यहाँ हाम्रो यहाँ अङ्गुरको बोट छ, यहाँनिर चाहिँ अङ्गुर पनि फुल्न थालेछ। यसरी सानो सानो कोपिला लागिरहेछ यहाँ अङ्गुरमा, देख्नुभयो नि, मजाले यत्रो यत्रो कोपिला लाग्दैछ। यहाँ माथि रहेको छ एभोकाडोको बोट, यहाँ एभोकाडो पनि यति मजाले झुलिरहेछ, यस्तो खतरा फुल खिलिरहेछ एभोकाडोमा। कतिको फल्ने हो यसपालि, पोहोर चाहिँ मजाले नै फलेको थियो। अनि यहाँ यो चाहिँ के को झ्याङ हो थाहा छ भने कमेन्ट गरिदिनु होला। यति मजाले आएको छ, कसैले भन्दा त औषधि पनि हुन्छ भन्दो रहेछ, यो के को औषधि हुन्छ कमेन्ट गर्नु होला है, जान्नुहुन्छ जान्नेहरूले। यहाँ यी आरू फुलिरहेको छ, यहाँ चाहिँ आरू फुल्दैछ बिचरा, पानीले के बिचरालाई यहाँ पानीले सताइरहेछ। फुल पनि सबै झार्छ होला यसपालि त यो पानीले गर्दा। यहाँ रहेको छ यो के को अनारको झ्याङ, यो रहेको छ हाम्रो सुन्तलाको झ्याङ। सुन्तला पनि मान्छेले एकचोटि चोरिदिएको थियो, त्यहीँ फलेकै छैन सुन्तला। सानो हुँदाखेरि फलेको थियो, अनि मान्छेले चोरिदिएको थियो, त्यहाँदेखि फल्नै छोड्यो हाम्रो सुन्तला। अब यहाँ त सानो चराको गोठ पनि लागेको रहेछ हौ यहाँनिर यो सानो आरुको झ्याङमा। अनि म चाहिँ यहाँ तरकारी खोज्न आएको, यहाँनिर बकुला सिमी हजुरहरूलाई मनपर्छ कि पर्दैन यो बकुला सिमी? प्रायलाई चाहिँ मन पर्दैन, तर मलाई चाहिँ मनपर्छ। कुकरमा मजाले सिटी लगाएर खानुपर्छ, मिठो हुन्छ। अनि अलिअलि फलेको रहेछ, सुरु हुँदै रहेछ। अनि आफ्नै करेसा बारीको बकुलाको सिमी खाइदिउँ न भनेर अनि तरकारी झुसुले पनि लाग्नु थालेछ है क्या अहिले त। अनि यहाँ म चाहिँ टिप्न आएको, यस्तो दिन बिग्रेर के बाहिर निस्किन पनि सिकसिक लाग्ने गरेको छ, के गर्नु गाउँघरमा त बाहिर ननिस्की हुँदैन, घाँस काट्नै पर्यो, भित्र बसेर पनि भएन। यो बिरुवाहरू सबै हामीले चाहिँ बिरुवाहरू लगाएको छ नि त वरिपरि सबै यहाँ बिरुवै बिरुवा छ। यिनीहरू भयो अरूको, यो सुन्तलाको, यो नस्पातीको, यो अम्बाको, यो नस्पातीको हो। यहाँनिर रहेको छ हलुवा बेतको। घाम लागेको भए चाहिँ राम्रो देखिन्थ्यो, आज फेरि पानी परेर कति दिन भइसक्यो हाम्रोतिर त पानी परेको, तपाईँहरूकोतिर कस्तो छ? यहाँ चाहिँ भर्खर फल्दैछ, अनि यो कलिलै मिठो हुन्छ नि त। बस त्यहाँनिर भइराखोस्, बाबाले पुऱ्याइदिनुहुन्छ अरे। अनि यस्तै छ हाम्रोतिर चाहिँ गाउँघरमा सब्जीहरू टन्नै पाउँछ भन्छ, खै तरकारी पकाउने सब्जी पकाउने बेलामा सब्जी के खाने भन्ने हुन्छ। हुन त अब बारीमा छ इस्कुसको मुन्टा छ, साग छ, आलु छ, अनि के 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 त छ, तर पकाउने बेलामा चाहिँ के खाउँ नै हुने रहेछ जति सब्जी भए पनि। किन करेर छ आज बाख्रा? यो फेरि पानी पनि ठुलो पनि पर्दैन, न पानी पर्नु न घाम लाग्नु, यस्तो के हो दिन पनि के चाहिँ परेको छ। छी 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 छी।
कति दिन भइसक्यो यो फागुनमा पनि खासै खासै घाम लागेन, यस्तै यस्तै दिन भयो। चैत लागे जस्तो झन् यो के हो यस्तो साउन भदौ लागे जस्तो। अनि त्यस्तै छ हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर कस्तो छ? यहाँ नि घाँस काट्ने बेला चाहिँ यति लामो लामो भएर आइसकेको छ। यो त झ्याम झ्यामी। यसको नाम चाहिँ यो मलाई लाग्छ इपिलिपिल घाँस जस्तो लाग्छ। हामीले यो बाख्रा पाल्दाखेरि हामीले ल्याएर छरेको चाहिँ थियौँ, अनि मलाई लाग्छ यो इपिलिपिल घाँस नै हो जस्तो लाग्छ। त्यो छरेको ठाउँमा यही उम्रिएको छ, अनि फेरि यतातिर नि उम्रिएको छ। अनि मैले युट्युबतिर देख्दाखेरि चाहिँ यो त दबाई पनि हुन्छ अरे भनेको सुनेको थिएँ। अनि यो चाहिँ के रहेछ त दबाई, यो दबाई हुन्छ भने के को रहेछ त भनेर चाहिँ मैले हजुरहरूलाई थाहा छ भने भनिदिनु होला भनेर चाहिँ भनेको है। पुरै झ्याम झ्यामी भएर आएछ यहाँ, पुरै घाँस काट्ने बेला आएछ। यो सबै बकुलालाई नै खाइसकिसकेछ। रुगा मार्कीले सतायो। हाम्रो अरू यसरी मजाले फुल खेल्नलाई कोपिला लाग्दैछ। कोपिला लाग्दा लाग्दा यसरी पानी परेछ। यहाँ हलुवा बेतको पनि मुना पलाउँदैछ। पोहोरको हलुवा बेतको यो डाँख्ला पनि यहीँ रहेछ, यहाँनिर रहेछ पोहोरको हलुवा बेतको डाँख्ला। यहाँ चाहिँ मुना खेल्दैछ। हलुवा बेत फल्छ, चराले यति दुःख दिन्छ यो हलुवा बेत फलेपछि। आमामामा, चराले आएर बोक्रा मात्रै राख्ने गरी खाइदिन्छ। के साह्रो मन परेको छ चरालाई पनि हलुवा बेत। पुरा झ्यामझ्यामी यति लामो लामो भएर आएछ। यहाँ त मैले त यादै गरेको थिइनँ घाँस। मैले चाहिँ यति टिपेँ सब्जी। अब यहाँ आलु मिसाउने अनि कुकरमा सिटी हाल्नुपर्छ, मिठो हुन्छ। यहाँ पनि फुल्दो रहेछ एभोकाडो। यो चाहिँ हाम्रो सबै ग्राफ्टिङ हो नि त एभोकाडो, अनि सानो सानोमै फुल्छ यो। यत्रो त छ झ्याङ, यत्रोमै फुल्न लागिरहेछ। अनि फेरि हाम्रो त यहाँ स्याउ पनि फुल्न थालेछ त। तर यो झ्याङहरू चाहिँ हेर्नु न, त्यो पहिला नजानेर हामीले बाक्लो बाक्लो रोपेछ, त्यो यति नजिक नजिक दुरीमा रोपेछ क्या। अनि यहाँ गाँसिरहेछ यो स्याउ र एभोकाडो। स्याउ पनि यहाँ फुल्न थालेछ। स्याउ फुल्न चाहिँ फुल्छ, तर फल्ने चाहिँ हो कि होइन भनेको। यहाँनिर त कोपिला लागे जस्तो छ त यहाँ। ए कोपिला र चिचु, त्यो स्याउ फल्नलाई चिचु लाग्यो कि चिचुलाई। यहाँ रहेको छ हाम्रो अलैँची बारी। यहाँ पनि यति बाक्लो बाक्लो छ, तिनवटा झ्याङ चाहिँ। अनि यहाँ नि फुल त टन्नै खेलिरहेको छ। यहाँ 3 वर्ष भइसक्यो यो झ्याङ चाहिँ फल्न थालेको। यो पनि ग्राफ्टिङै हो। यति टिपे सब्जी। यहाँ यस्तो छ मौसम, कहिले फुल्ने होला। यहाँको फुल त सबै झरिसकेको छ। यहाँको फुल यसरी के भएर झऱ्यो होला। यहाँ त पातै धेरै सुकिरहेछ, यो किन यस्तो भएको होला। यहाँ टुप्पा टुप्पातिर यहाँ त यति धेरै फुल खेलिरहेछ कि यस्तो खतरा फुल खेलिरहेछ एभोकाडोको। आछि छि छि छि, यति चिसो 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 छ मौसम। मैले चाहिँ यति सब्जी टिपेर लाँदैछु घरमा। हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला भिडियो अन्तिमसम्म। के के गर्छु देखाउँदै जानेछु, हेर्दै गर्नुहोला साथीहरू। यस्तो छ दिने, कुहिएर यस्तो छ दिने, हुस्सु लागेर के छैन रहेछ हाम्रो घाँस। अहिले। के हो के? केही हदसम्म चाहिँ मौसम खुल्दैछ हाम्रो चाहिँ। मौसम पनि एकछिनमा यताबाट हुस्से लागिरहेछ भने यहाँ देख्नुहुन्छ, यहाँ घाम लागिरहेछ। यहाँ चाहिँ कहाँ हो घाम पनि देख्दैन त हो, यता घाम लाग्दैछ। अनि अहिले चाहिँ अलि यहाँ घाम लाग्दैछ, यता हुस्सु लागेर छैन केही। अहिले चाहिँ केही हदसम्म अस्तिको हावाहुरीले हाम्रो यहाँको टनेल पनि उडाएर लग्यो। म चाहिँ यहाँ नानी सुतेको बेलामा यसो घाँस भुइँघाँस काटिदिउँ कि भनेर आएको। भुइँघाँस चाहिँ कतिको पलाएको छ साँच्चै। किचनको यतापट्टि पनि थियो घाँस त। पानी परेर होला घाँसहरू मजाले पलाएको छ है हाम्रोतिर चाहिँ। यस्तो हरियो परियो पलाएर गम्बुट लगाएर आउनुपर्ने रहेछ। हलुवा बेतको नि मजाले पौला लाग्छ। घाँस त यहीँ छ कि क्या हो, यस्तो झ्याम झ्याम छ त घाँस त। यहीँ काटिदिउँ कि क्या हो, यहीँ काट्नुपर्छ होला है। हामीले लगाएको मल अस्ति मल लाउँदाखेरि देख्न सक्नुहुन्थ्यो हजुरहरूले, यस्तो सुक्खा डाँडा अहिले चाहिँ यति मजाले हरियाली भइरहेको छ कि बिरुवाहरूमा पनि पौला लागेर यस्तो भइरहेछ। हेर्दै गर्नुहोला। म चाहिँ अब घाँस काट्ने।
हाम्रो जीविकोपार्जन गर्ने उनीहरू, उनीहरूको जीविकोपार्जन गर्ने हामी। अब यहाँ चाहिँ हाम्रो अचार छ, यिनीहरूको लागि अचार। अनि यहाँ पाक्दैछ दाल। अब म चाहिँ खाना बनाउन जाँदैछु है यिनीहरूको लागि। भाइ हल्लाउ है नानी। खाना हामी चाहिँ यस्तो दिन्छौँ है गाईहरूलाई खाना। खाना चाहिँ यस्तो हुन्छ, तपाईँहरू कस्तो दिनुहुन्छ? यस्तो दिएपछि चाहिँ खासै धेरै लाग्दैन नि त घाँस। यहाँ त एक दुई भारी छ होला मिक्स घाँस, झुसहरू अनि अम्लिसो के के मिक्स छ। म चाहिँ यो अब